यी हुन् घाम नअस्ताउने देशहरू, अर्थात् 24 घण्टा उज्यालो भइरहने। दर्शकहरू, आज हामी यस्ता देशका बारेमा चर्चा गर्दैछौँ जहाँ राति पनि घाम अस्ताउँदैन। कुन कुन देशहरू हुन् ती? राति पनि घाम नअस्ताउँदा त्यहाँको जनजीवन कस्तो हुन्छ? किन पृथ्वीका केही देशमा रातमा पनि घाम लाग्छ? के हो यसको कारण? भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै कुरा भन्नेछौँ। ढिला नगरी भिडियोको सुरुवात गर्छौँ। नर्वे। नर्वेको उत्तरी क्षेत्रमा मे महिनाको अन्त्यदेखि जुलाईको अन्त्यसम्म सूर्य करिब 76 दिनसम्म 20 घण्टाभन्दा बढी समय आकाशमा देखिन्छ। आर्कटिक सर्कलमा अवस्थित नर्वेलाई मध्यरातमा घाम लाग्ने थलो पनि भन्ने गरिन्छ। नर्वेको स्यालबार्डमा अप्रिल 10 देखि अगस्त 23 तारिकसम्म लगातार सूर्य चम्किन्छ। यो युरोपको सबभन्दा उत्तरी बसोबास भएको क्षेत्र पनि हो। स्विडेन। स्विडेनमा पनि मे महिनाको सुरुदेखि अगस्टको अन्त्यसम्म सूर्य मध्यरातमा अस्ताउँछ र बिहान 4 बजे नै उदाउँछ। वर्षभरमा यहाँ निरन्तर 6 महिना जस्तो रातमा पनि घाम अस्ताउँदैन। 24 घण्टा घाम लागिरहने कारण स्विडेन पर्यटकहरूको पनि रोजाइमा पर्ने गर्दछ। फिनल्यान्ड। फिनल्यान्डलाई हजारौं ताल र टापुहरूको देश भनेर चिनिन्छ। बाँकी देशभन्दा यो देशमा घामले अलि बढी नै नाटक देखाउँछ। यहाँ गर्मीमा 73 दिनसम्म लगातार घाम लाग्छ। जाडो याममा भने यहाँ घाम नै देखा पर्दैन। वातावरण अनुसार चल्न जानेका यहाँका मानिसहरू त्यसैले गर्मीमा कम र जाडो महिनामा धेरै सुत्ने गर्छन्। आइसल्यान्ड। आइसल्यान्डमा मेको सुरुवातदेखि जुलाईसम्म सूर्य अस्ताउँदैन। आइसल्यान्ड ग्रेट ब्रिटेनपछि युरोपकै सबभन्दा ठुलो टापु हो। आइसल्यान्डलाई लामखुट्टे नभएको देश भनेर पनि चिनिन्छ। विशेष गरी जुन महिनामा 24 घण्टा यहाँ घाम लागिरहन्छ। मध्यरात झलमल्ल सूर्य चम्किएको हेर्न चाहनुहुन्छ भने तपाईँ आइसल्यान्डको अकुरेरी र ग्रिम्से टापुको भ्रमण गर्न सक्नुहुन्छ। ग्रिनल्यान्ड। ग्रिनल्यान्डको उत्तरी भागमा अप्रिल महिनाको अन्त्यदेखि अगस्टको अन्त्यसम्म सूर्य लगातार 50 दिनसम्म उदाउँछ। विशेषतः जुन र जुलाईमा रातमा पनि यहाँ झलमल्ल सूर्य चम्किएको देख्न सकिन्छ। बाँकी देशमा जस्तै ग्रिनल्यान्डका विभिन्न सहरमा पनि मध्यरातको फरक फरक समय अर्थात् 12 बजे, 1 बजे, 2 बजे सूर्य उदाउँछ। क्यानाडा। क्यानाडाको उत्तरी क्षेत्रहरूमा पनि सूर्यको प्रकाश 50 दिनसम्म देख्न सकिन्छ। क्यानाडाको उत्तर पश्चिमी क्षेत्र नुनाभूत पृथ्वीको आर्कटिक सर्कलभन्दा 2 डिग्री माथि छ। यो ठाउँमा गर्मीका बेला 2 महिना अप्रिलको अन्तिमदेखि अगस्टको मध्यसम्म लगातार रातिमा पनि सूर्य चम्किरहन्छ। मेदेखि जुलाईसम्म पनि रातिमा त्यहाँ त्यति अन्धकार देखिँदैन। जाडो याममा भने यहाँ एक महिना पुरै अन्धकार हुन्छ। क्यानाडाको यो ठाउँ टोरोन्टो पछि सबैभन्दा धेरै पर्यटकको रोजाइमा पर्ने गन्तव्य हो। आखिर यी देशहरूमा घाम नअस्ताउनुको कारण के हो? पृथ्वीको अक्षीय झुकावका कारण यस्तो घटना हुन्छ। गर्मीको मौसममा उत्तरी गोलार्ध सूर्यतर्फ झुकेको हुन्छ, जसले गर्दा यी क्षेत्रहरूमा सूर्यको प्रकाश लामो समयसम्म रहन्छ। पृथ्वी सूर्यको वरिपरि घुम्दै गर्दा त्यसको अक्ष थोरै झुकेको हुन्छ। यो झुकावको कोण करिब 23.5 डिग्री छ। गर्मीको मौसममा उत्तरी गोलार्ध सूर्यतर्फ झुकेको हुन्छ, जसले गर्दा यी क्षेत्रहरूमा सूर्यको प्रकाश लामो समयसम्म रहने गर्छ। घाम नअस्ताउनुको कारणले गर्दा स्वाभाविक रूपमा यी देशहरूमा दिन लामो र रात छोटो हुन्छ। यसले गर्दा मानिसहरूको जीवनशैली, पर्यटन, कृषि र वन्य जीवनमा पनि प्रभाव पर्छ। दिन लामो हुँदा वा सूर्यास्त नहुँदा बोट बिरुवाहरू छिटो छिटो बढ्ने र फुल्ने हुन्छ। रातिमा पनि घाम देखिने भएका कारण नै यी देशहरू पर्यटकको रोजाइमा परिहाल्छ। मध्यराति पनि झलमल्ल घाम चम्किएको हेर्न तपाईँ कुन देश जान चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोला।